तल बाटोमा बसे हुन्थेन, यति माथि किन आउनु पर्थ्यो?
यहाँ आइसकेपछि नि तिमीहरू यो स्वर्ग जस्तो ठाउँ हेरेन भने भोलि पक्कै पनि पछुताउँछ नि फेरि।
खै कहाँ छ स्वर्ग जस्तो ठाउँ?
मुर्बेलाई सारा सारा भन्दा छाबै जोडी ढुकुर धुले यो पुरै प्रस्यो नौ तो नौसी धुले यो शेषी प्रस्यो।
सोल्टिनीलाई फकाउन त्यति गाह्रो त छैन, तर बेला बेलामा त्यो अमृत झ्याउ बनेर आइदिन्छ कि, अलि विचार गर्नुपर्छ।
हकले पाएको सोल्टिनी हो, माने फकाएर लान्छु, नमाने काँधमा चढाएर लान्छु। खै त लक्ष्मी त देख्दिनँ मामा, आइपुगेको छैन त्यो?
गेस्ट लिएर घुम्न गएको छौ, आइपुगेको छैन, आउला नि।
हेर यसको हालत। बाबु, मामाले के भन्यो त?
ओए मुर्दार मुन्टिस, आज त यसको म खुट्टा भाँच्छु। घरमा त आउनु पर्दो रहेछ नि। तँलाई।
लक्ष्मी, म तिमीलाई मन पराउँछु। भन न लक्ष्मी, के तिमी पनि मलाई माया गर्छौ?
बिचरा मेरो दाइलाई के भन्यो होला है हुनेवाला भाउजूले?
खै कसो गरौँ त बहिनी, छोरी पटक्कै मान्ने पक्षमा छैन।
त्यसो भनेर कहाँ हुन्छ र, हप्की दप्की पनि गर्नुपर्छ के? फ्याट्ट एउटासँग हिँडी गयो भने कुटुम्ब जस्तो कहाँ हुन्छ र?
जे जस्तै भए पनि एकचोटि छोरीसँग त सल्लाह गर्नुपर्छ है।
किन नबोलेको?
मेरो यहाँ जबरजस्ती बिहे गरिदिँदैछ।
नो वे, यस्तो पनि हुन्छ र?
मेरो
कुरा त सुन।
छोड मेरो हात, अब के सुन्न बाँकी छ मेरो रमिता हेर्न बाहेक? तिमीहरू सबै एउटै हो, आफ्नो स्वार्थको लागि अर्कोको भावनासँग खेल्नेहरू। अब म तिमीहरू जस्तो स्वार्थीहरूसँग कहिले भेट्दिनँ।